श्रीरामचरितमानस। सत्यम शिवम सुन्दरम। श्रीराम श्रीमद् गोस्वामी तुलसीदास विरचित श्रीरामचरितमानस। टीकाकार हनुमान प्रसाद पोद्दार, प्रकाशक गीता प्रेस गोरखपुर। श्री हरि निवेदन। रामचरितमानसको स्थान हिन्दी साहित्यमा मात्र होइन, जगतका साहित्यमा निराला रूपमा रहेको छ, अत्यन्त महत्त्वपूर्ण छ। यस बराबरको यस्तो सर्वाङ्ग सुन्दर उत्तम काव्य लक्षणले युक्त साहित्यका सबै रसहरूको आस्वादन गराउने काव्यकलाको दृष्टिले पनि सर्वोच्च कोटिको तथा आदर्श गार्हस्थ्य जीवन, आदर्श राजधर्म, आदर्श पारिवारिक जीवन, आदर्श पतिव्रता धर्म, आदर्श भ्रातृधर्मको साथसाथै सर्वोच्च भक्ति, ज्ञान, त्याग, वैराग्य तथा सदाचारको शिक्षा दिनेवाला स्त्री पुरुष, बालक, वृद्ध र युवा सबका निमित्त समान उपयोगी एवं सर्वोपरि सगुण साकार भगवानको आदर्श मान्ने मानव लीला तथा उहाँका गुण, प्रभाव, रहस्य तथा प्रेमको गहन तत्त्वको अत्यन्त सरल, रोचक एवं ओजस्वी शब्दहरूमा व्यक्त गर्ने कुनै दोस्रो ग्रन्थ हिन्दी भाषामा मात्र होइन, कदाचित संसारको कुनै भाषामा आजसम्म लेखिएको छैन। यही कारण हो कि जुन प्रकारले गरिब, अमिर, शिक्षित, अशिक्षित, गृहस्थ, सन्यासी, स्त्री, पुरुष, बालक, वृद्ध सबै श्रेणीका व्यक्तिहरू यस ग्रन्थलाई पढ्दछन्, त्यति नै प्रकारले अन्य कुनै ग्रन्थ पढिँदैनन् तथा भक्ति, ज्ञान, नीति, सदाचारको जति प्रचार जनता बीचमा यस ग्रन्थबाट भएको छ, त्यो कदाचित अन्य कुनै ग्रन्थबाट भएको छैन। जुन ग्रन्थको यो जगतमा यति ठुलो सम्मान छ र यसका अनेकौं संस्करण को प्रकाशन तथा त्यसमा अनेकौं टीकाहरू लेखिएका छन् र हुनु पनि स्वाभाविकै हो। यस नियम अनुसार श्री रामचरितमानस का आजसम्म सयौं संस्करण छापिएका छन्। यसमाथि अनेकौं टीकाहरू लेखिएको छ। हाम्रो गीता पुस्तकालयमा रामायण सम्बन्धी सयौं ग्रन्थ भिन्न भिन्न भाषामा आएका छन्। अबसम्म अनुमानत यसका लाखौं प्रतिहरू छापिएका छन्। आगामी दिनहरूमा यसका को एक न एक नयाँ संस्करण देखिन्छ, प्राप्त हुन सक्छ र त्यसमा अन्य संस्करणहरूको अपेक्षा कुनै न कुनै विशेषता अवश्य रहन्छ। यसको पाठका सम्बन्धमा पनि रामायणी विद्वानहरूमा धेरै मतभेद छ। यहाँ तक कि कैयौँ स्थलमा त प्रत्येक चौपाईमा एक न एक पाठभेद भिन्न भिन्न संस्करणमा मिल्दछ। जति पाठभेद यस ग्रन्थमा मिल्दछन् त्यति अन्य कुनै प्राचीन ग्रन्थमा पाइँदैनन्। यसबाट पनि यसको सर्वोपरि लोकप्रियता सिद्ध हुन्छ। यसका अतिरिक्त रामचरितमानस एक आशीर्वादात्मक ग्रन्थ हो। यसका प्रत्येक पद्यको श्रद्धालु व्यक्तिहरू मन्त्रवत आदर गर्दछन् र यसको पाठले लौकिक एवं पारमार्थिक अनेक कार्य सिद्ध गर्दछन्। यति मात्र होइन, यसको श्रद्धापूर्वक पाठ गर्ने र यसमा आएका उपदेशहरूको विचारपूर्वक मनन गर्नु एवं सोही अनुसार आचरण गर्नाले, यसमा वर्णित भगवानका मधुर लीलाहरूको चिन्तन एवं कीर्तन गर्नाले मोक्षरूप परम पुरुषार्थ एवं त्यसभन्दा पनि ठुलो भगवत प्रेमको प्राप्ति सजिलैसँग गर्न सकिन्छ। किन नहोस्, जस ग्रन्थको रचना गोस्वामी तुलसीदास जस्ता अनन्य भगवत भक्तद्वारा, जसले भगवान श्री सीतारामको कृपाले उहाँहरूको दिव्य लीलाको प्रत्यक्ष अनुभव गरेर यथार्थ रूपमा वर्णन गर्नुभएको छ। साक्षात् भगवान श्री गौरीशङ्करजीको आज्ञाले भयो तथा जसमाथि भगवानले, शिव भगवानले सत्यम शिवम सुन्दरम लेखेर आफ्नो हातले हस्ताक्षर गर्नुभयो, त्यसको यस प्रकारको अलौकिक प्रभाव कोही आश्चर्यको कुरा होइन। त्यसैले यस्तो दशामा यो अलौकिक ग्रन्थको जति पनि प्रचार गरिनेछ, जति अधिक पठन पाठन एवं मनन अनुशीलन हुनेछ, त्यति नै जगतलाई मङ्गल हुनेछ। यसमा कति पनि सन्देह छैन। वर्तमान समयमा त जब सर्वत्र हाहाकार मचिएको छ, सारा संसार दुःख एवं अशान्तिको भीषण ज्वालाले जलिरहेको छ, संसारको कुना कुनामा मारकाट मचिएको छ, प्रतिदिन हजारौँ मनुष्यहरूको संहार भइरहेको छ, करोडौँ अरबौँको सम्पत्ति एक अर्काको विनाशका निमित्त खर्च गरिन्छ, विज्ञानको सारा शक्ति पृथ्वीलाई श्मशानका रूपमा परिणत गर्नमा लगाइएको छ, संसारका ठुलाभन्दा ठुला मस्तिष्क संहारका नयाँ नयाँ साधनहरूको खोजी गर्नमा व्यस्त छन्। जगतमा सुख शान्ति एवं प्रेमको प्रसार गर्ने तथा भगवत कृपालाई जीवनमा अनुभव गर्नका निमित्त रामचरितमानसको पाठ एवं अनुशीलन परम आवश्यक छ। यस दृष्टिले गीता जस्तै मानस का पनि कैयौँ छोटा साना ठुला यथासाध्य शुद्ध प्रामाणिक सस्ता सचित्र एवं सटिक संस्करण प्रकाशन गर्ने आयोजन गीता प्रेसद्वारा गरिएको छ, गरिँदैछ। यस संस्करणमा दोहा चौपाईहरूको अर्थ उही नै छ जो मानसाङ्कमा थियो। पाठ एवं अर्थको भूलका लागि, पाठ एवं अर्थको भूलहरूका निमित्त, कमजोरीहरूका निमित्त हामी आफ्ना विज्ञ पाठक महानुभावसँग क्षमा प्रार्थना गर्दछौँ र भगवानको वस्तु विनम्र भावले भगवानको सेवामा अर्पण गर्दछौँ। विनीत प्रकाशक। श्री हरि श्री रामचरित मानसको विषय सूची। विषय 1, नवान्न पारायणको विश्राम स्थान पृष्ठ 12, मास पारायणको विश्राम स्थान पृष्ठ 12, पारायण विधि पृष्ठ 13, बालकाण्ड मङ्गलाचरण पृष्ठ 17, गुरुवन्दना पृष्ठ 19, ब्राह्मण सन्त वन्दना 20, खलवन्दना 23, सन्त असन्त वन्दना 24, राम रूपले जीव मात्रको वन्दना 27, तुलसीदासको दीनता र राम भक्तिमयी कविताको महिमा 28, कवि वन्दना 35, वाल्मीकि वेद ब्रह्मा देवता शिव पार्वती आदिको वन्दना 36। यसरी विषयवस्तु प्रत्येक काण्डको दिइएको छ। यो रामचरितमानस पारायण गर्दा एउटा नवान्न पारायण पनि छ। नवान्न पारायणको विश्राम स्थानको यहाँ चर्चा गरियो। पहिलो विश्राम पृष्ठ सङ्ख्या 132 पुगेर गर्ने, दोस्रो विश्राम 234 पृष्ठमा गएर गर्ने, तेस्रो विश्राम 338 पृष्ठमा गएर गर्ने, चौथो विश्राम 440 पृष्ठमा, पाँचौँ विश्राम 540 पृष्ठमा, छैठौँ विश्राम 666 660 पृष्ठमा, सातौँ विश्राम 783 पृष्ठमा, आठौँ विश्राम 918 पृष्ठमा, नवौँ विश्राम 1047 अर्थात् अन्तिम। अब यो नवान्न पारायणको विश्राम स्थान भयो। मास पारायणको विश्राम स्थान फेरि यहाँ दिएको छ। 30 दिनमा एक महिनामा सक्ने। पहिलो विश्राम पृष्ठ सङ्ख्या 47, दोस्रो विश्राम पृष्ठ सङ्ख्या 76, तेस्रो 104 चौथो, 132 पाँचौँ, 159 छैठौँ, 184 सातौँ, 210 आठौँ, 234 नवौँ, 260 दसौँ, 287 एघारौँ, 312 बाह्रौँ, 341 तेह्रौँ, 367 चौधौँ, 394 पन्ध्रौँ, 421 सोह्रौँ, 440 सत्रौँ, 455 अठारौँ, 490 उन्नाइसौँ, 523 बिसौँ, 540 एक्काइसौँ, 617 बाइसौँ, 679 तेइसौँ, 711 चौबिसौँ, 769 पच्चिसौँ, 819 छब्बिसौँ, 873 सत्ताइसौँ, 903 अठाइसौँ, 967 उन्तिसौँ, 1023 तिसौँ, 1047। यसरी यो चाहिँ नि यो मास पारायणको तरिका बताइयो। अहिले यसमा यति मात्र। जय श्री राम, जय श्री सीताराम।